ग्याप भएको अनि उहाँ सबैलाई रिन्यू गर्छु, फेरि म आएँ भन्छु। टाइम मिलेसम्म म म्याक्सिमम् हलमा जान्छु र दर्शकहरूलाई भेट्छु।
मेकिङ क्वालिटी त्यसको प्रेजेन्टेसनमा होला भन्ने लागिरहेको थियो, त्यही कुराहरू उहाँले बढी मन पराइदिनु भएको छ।
यो चाहिँ यही कुराको लागि नै पर्खेको हो होइन, यो कुरा पाइएला नपाइएला भन्ने एउटा एकदमै धेरै डर पनि थियो, तर सोचेको भन्दा एकदमै धेरै पाउँदा डेफिनेटली I'm very happy.
त्यसपछि पनि अब हामी 3 दिन हल घुमिरहेछौँ होइन, दर्शकहरूको चाहिँ प्रतिक्रियाहरू पनि एकदम राम्रो आइरहेछ, रेस्पोन्स राम्रो छ। अब ऐश्वर्या 2 पनि बनाउनु पर्यो भन्ने चाहिँ उहाँहरूको कुरा भर्खर पनि सुनिरहेको छु मैले होइन।
देखिरहनु भएको छ, सबैले मन पराइरहेको छ फिल्म। सबैभन्दा ठुलो कुरो एउटा डाइरेक्टरलाई त्यो हो, किनभने बिजनेस आफ्नो ठाउँमा राम्रो भइरहेको छ, बिजनेस सँगसँगै मेरो फिल्मको हाम्रो टिमको एफोर्ट थियो, म पछाडि रहेको मेरो सबै टेक्निसियन साथीहरू जसले बहुत मिहिनेत गरेर फिल्ममा बनाएका छौँ हामीले, सबैको मेहनत आज सार्थक भएको छ। यो सिनेमाले सबले एप्रिसिएट गरिदिनु भएको छ।
कस्तो रेस्पोन्स, के कुराको रेस्पोन्स चाहिँ धेरै
मेन चाहिँ हामीले फोकस पहिले नै यसको मेकिङ क्वालिटी, यसको प्रेजेन्टेसनमा होला भन्ने लागिरहेको थियो, त्यही कुराहरू उहाँले बढी मन पराइदिनु भएको छ। कथा कुनै नयाँ होइन, म अझै पनि भन्छु नयाँ कथा सोचेर जति पनि अडियन्स आउनुहुन्छ त्यस्तो धेरै नयाँ कथा होइन, केही फरक पाउनुहुन्छ, तर फाइनल्ली एउटा फिल्मको स्तरीयता, मेकिङ क्वालिटी, आर्टिस्टहरूको प्रेजेन्टेसन जुन जसरी देखाएको छ, क्यारेक्टराइजेसन, त्यो कुराहरूमा अभियसली उहाँहरूले एप्रिसिएट गर्नुभएको छ र त्यो कुरा नि मलाई कन्फिडेन्ट थियो।
एकदमै यो चाहिँ यही कुराको लागि नै पर्खेको हो होइन, यो कुरा पाइएला नपाइएला भन्ने एउटा एकदमै धेरै डर पनि थियो, तर सोचेको भन्दा एकदमै धेरै पाउँदा डेफिनेटली I'm very happy.
Character अनि मुभीलाई कस्तो रेस्पोन्स छ?
एकदम झन् एक्टिङ मन पराइदिनु भएको छ, त्यसको लागि त म एकदम थ्याङ्कफुल छु, किनभने मेरो पहिलो मुभी भएर पनि एक्टिङलाई यति राम्रो तारिफ गरिदिनु भएको छ, एकदम खुसी लाग्यो।
आगामी भविष्य एकदम सुखद रहन्छ, यो के छ देखिएको छ त्यो
रहनुपर्ने हो। यही अडियन्सको रेस्पोन्सलाई नै कुरेको थिएँ र यही कुरा पाउँदाखेरि अब चाहिँ मैले I can do much better जस्तो लाग्न थाल्छ।
हस्, thank you so much, all the best.
हस्, thank you so much.
के मन पर्यो डाइलग, एउटा डाइलग नै छ। खै सबैजना एकैचोटि एक्सनमा गरौँ न त ल। दाइलाई केही भन्नु छ? दाइलाई अगाडि भेट्नु भएको छ, फिल्म पनि हेर्नु भएको छ, तपाईँहरूले केही भन्नु छ दाइलाई? दाइलाई हेरेर भन्नु पर्यो अब।
कस्तो लाग्यो? राम्रो लाग्यो? मन पर्यो?
हजुर,
ल, thank you. हो, ओके, टुक्का पनि मन पर्यो।
दाइलाई चाहिँ कस्तो लागिरहेको छ सबै देख्दाखेरि?
It's really good, really like warm, welcoming and love and caring होइन, जुन किसिमको एउटा रेस्पोन्स पाएको छु। So I'm so happy to see all of them, like जुन एउटा चाहिँ स्माइल लिएर जुन निस्किनु भएको छ, जुन खालको अहिले रेस्पोन्स गरिराख्नु भएको छ, मुभी सिनेमा मन पराउनु भएको छ, I'm so thrill and so excited.
यो यस्तै आओस् है अर्को पनि पिक्चर।
हुन्छ, thank you.
यस्तो सेल्फी खिच्ने क्रममै छौँ हामी। सबैजना दर्शकहरूले चाहिँ हाम्रो मुभी मन पराइदिनु भएको छ। अलिकति एउटा उच्च स्तरको मुभी बन्न सफल भएको छ होइन। र रमेश दाईले 10 वर्षपछि चाहिँ जुन एउटा ड्रिम बोकेर आउनु भएको थियो त्यो सपना पुरा भएको अवस्था छ अहिले। किनभने उहाँले जस्तो खालको सोच गर्नुभएको थियो, एउटा मुभीभित्र नै ऐश्वर्या टाइपको एउटा अलिकति रिच मुभी बनाऊ, अलिकति यो इन्डस्ट्रीमा अलिकति डिफ्रेन्ट टाइपको मुभी दिउँ, नेपाली फिल्म इन्डस्ट्री पनि एउटा त्यो लेभलमा एउटा हाई क्वालिटीको मुभी बनाउन सक्छ भन्ने सोचले आउनु भएको थियो र त्यो प्रोजेक्टमा आफू इन हुन पाउँदा एकदम खुसी त छँदैछ होइन। त्यसपछि पनि अब हामी 3 दिन हल घुमिरहेछौँ होइन, दर्शकहरूको चाहिँ प्रतिक्रियाहरू पनि एकदम राम्रो आइरहेछ, रेस्पोन्स राम्रो छ। अब ऐश्वर्या 2 पनि बनाउनु पर्यो भन्ने चाहिँ उहाँहरूको कुरा भर्खर पनि सुनिरहेको छु मैले होइन। त्यो भएर हामी टिमले एक वर्ष जुन मेहनत गरेको छ त्यसले चाहिँ एउटा सफल भएको छौँ हामी होइन। हामी टिमले एकदम खुसी छौँ र यो चाहिँ अहिले डे बाई डे हाम्रो बिजनेस बढी पनि रहेछ होइन। किनभने माउथ पब्लिसिटीले गर्दाखेरि मुभी अझ सेकेन्ड हप्ता चाहिँ अझ राम्ररी चल्छ जस्तो लाग्छ मलाई। किनभने जबसम्म एउटा राम्रो मुभीको हल्ला भइदिँदैन तबसम्म दर्शकहरू कम हुन्छ होइन। त्यो भएर जति पनि मान्छेहरूले चाहिँ सेल्फी खिचेर जानुभएको छ, फेसबुकमा सेयर गरिदिनु भएको छ कि ऐश्वर्या मुभी एउटा राम्रो बनेको छ र सबैजना चाहिँ गएर हेरिदिनु होला, एकचोटि नेपाली फिल्म हेर्नै पर्ने भन्ने कमेन्ट आएको छ। त्यो कुराले गर्दाखेरि हामी टिम एकदम खुसी छौँ।
हस्, thank you so much and all the best.
हस्, हजुरलाई पनि धेरै thank you.
Thank you.
Thank you. Thank you. Movie हेर्नुभयो? ए अब हेर्ने, ओके। ए हो, अब हेर्ने हो, ओके। ए हो,
कस्तो लागिरहेको छ?
एकदमै राम्रो छ, राम्रो लागिरहेछ किनभने दर्शकहरूको माझमा छु। यो अत्यन्तै मेरो लागि अविस्मरणीय क्षण हो। सो एकदमै रमाइलो छ, खुसी लागिरहेछ।
हिजोदेखि व्यस्त कहाँ कहाँ पुग्नुभयो?
हिजोबाट, अस्तिदेखि व्यस्त, 3 दिन आज third day. So almost time जहाँ जहाँ मिल्छ म त्यहाँ त्यहाँ पुग्छु। अनि धेरै वर्ष भयो मेरो दर्शकसँग जुन ग्याप भएको, अनि उहाँ सबैलाई रिन्यू गर्छु, फेरि म आएँ भन्छु। टाइम मिलेसम्म म म्याक्सिमम् हलमा जान्छु र दर्शकहरूलाई भेट्छु।
कस्तो लाग्दो रहेछ यो धेरै वर्षपछिको यस्तो ग्रुपमा भनौँ न, यो क्राउडमा आफूलाई यस्तो व्यस्त बनाइराख्दा?
पहिला त्यस्तै थियो, बिचमा ग्याप भयो, अनि यो मैले मिस गरिरहेको थिएँ, फेरि ब्याक टु अहिले फेरि मैले दर्शकको साथ पाएको छु। Thank you, thank you.
Thank you दाइ। के भन्नु छ हाम्रो हिरोइनलाई?
होइन, धेरै राम्रो छ, एक्टिङहरू एकदम राम्रो छ होइन। धेरै खुसी लाग्यो आज हेर्न पाएर, मलाई धेरै नै खुसी लागिरहेको छ, एकदम धेरै राम्रो छ।
तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ? यस्तो रेस्पोन्सहरू पाइराख्नु भएको छ?
एकदम खुसी लागिरहेछ, एकदमै यति धेरै क्राउड, यति धेरै माया पाइरहेको छु।
Thank you भैया।
I'm very happy.
First मुभीबाट यस्तो एक्सपेक्ट थियो?
एक्सपेक्ट भन्दा पनि एक्सपेक्ट त डेफिनेटली अलिकति एक्सपेक्टेसन त गरेकै थिएँ, तर यो रेस्पोन्स आउला भनेर सोचेको पनि थिइनँ। तर यति धेरै रेस्पोन्स पाउँदाखेरि अनएक्सपेक्टेड कुरा पाएँ जस्तो फिल भइरहेछ। एकदमै खुसी छु।
कस्तो रहेछ यहाँबाट खिच्नु मिल्यो?
कोही त त्यहाँ कसैलाई कसैको अनुहारै देखिन त, कसको खिचिरहेछन् त्यहाँनिर? अँ हेरिसकेँ, मलाई त त्यस ठिकै रमाइलो लाग्यो। Not a bad.
एकछिन राखेको हुन्छ, किन हतार गरेर एकछिन हल्का रमाइलो हुन लाग्यो।
राम्रै छ।
कस्तो लागिरहेको छ मुभी?
ए म हेलो हेलो, अब म सोध्नेवाला छु।
राम्रो छ।
नमस्कार, म रमेश उप्रेती। कस्तो लाग्यो अहिलेसम्म? मुभी त बाँकी छ, आधी भयो होइन, कस्तो लाग्यो आमा तपाईँलाई? राम्रो लाग्यो? अझै राम्रो छ है, राम्रो छ, हेर्नु होला। हेलो नमस्ते, नमस्ते, के छ?
दाइको राम्रो आदि भएर
आधी भयो, भर्खर कहानी सुरु भयो, अझै भयानक छ। कस्तो लाग्यो तपाईँलाई अहिलेसम्म?
बिच बिचमा चाहिँ कहानी चाहिँ ट्विस्ट भइरहेछ, एकदम गइरहेछ क्या।
अब सुरु हुन्छ कहानी, अब बल्ल सुरु हुन्छ,
यस्तो सल्लाह चाहिँ बगेको छैन।
अब बग्छ आफ्नै है।
हार्ट।
कस्तो लाग्यो तपाईँलाई? अब हुनै बाँकी छ, अहिलेसम्म कस्तो लाग्यो? ए हो, thank you, thank you, thank you. Hello नमस्ते, म रमेश उप्रेती। राम्रो लाग्यो? सेकेन्ड हाफ अत्यन्त राम्रो छ, हेर्नु होला, राम्रो छ।
यतापट्टि आइदिनु न ल।
लेडिज ब्रदरहरू प्लिज डराएर भाग्यो।
कस्तो लाग्यो? हो, ल thank you. नमस्ते दिदी, कस्तो लाग्यो तपाईँलाई अहिलेसम्म? हाफ टाइमपछि अझ नै राम्रो छ, मिस नगर्नु होला। Thank you. यता आउनुहोस्, कम नमस्ते, म रमेश उप्रेती। अहिलेसम्म तपाईँलाई मुभी कस्तो लाग्यो?
राम्रै छ।
राम्रै छ? हजुर, हाफ टाइमपछि झन् राम्रो छ, मिस नगर्नु होला। पुरा फिल्म हेरेर झन् मजा आउँछ तपाईँलाई प्रश्न सोध्नलाई। Thank you, thank you.
ब्याकमा लाग्यो।
Hello, बोल्नुहुन्छ? नमस्ते, अहिलेसम्म कस्तो लाग्यो सिनेमा? एवान लाग्यो अहिलेसम्म? हाफ टाइमपछि झन् राम्रो छ, अत्यन्त कहानी बल्ल सुरु भयो है। हस्, thank you. Hello hello hello, यता आउनुहोस्, यता आउनुहोस्, तपाईँसँग सोध्छु प्रश्न, यहाँ आउनुहोस्। भाग्नु भयो। कस्तो लाग्यो अहिलेसम्म? तिमीलाई नानु अहिलेसम्म कस्तो लाग्यो? राम्रो लाग्यो होइन? कस्तो लाग्यो? हाफ टाइमसम्म कस्तो लाग्यो? ठिक छ। हेलो सुनिल प्रताप म है, कस्तो लाग्यो अहिलेसम्म? हेलो हेलो, कस्तो लाग्यो अहिलेसम्म? अझै मजा आउँछ है, हाफ टाइमपछि झन् राम्रो हुन्छ। बल्ल कहानी कस्तो लाग्यो अहिलेसम्म? एकदमै राम्रो छ अहिलेसम्म। Thank you. Hello नमस्ते, म रमेश उप्रेती। अहिलेसम्म कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
यसपछि झन् राम्रो छ है, मिस नगर्नु होला। Thank you. ल उहाँलाई हेलो नमस्ते, कस्तो लागिरहेछ अहिलेसम्म मुभी? ठिकै छ, thank you. Hi hi, नमस्ते, म रमेश उप्रेती। कस्तो लागिरहेछ अहिलेसम्म? हाफ टाइमपछि राम्रो छ है। हेलो ब्रदर,